लगायत मेरा सारा साथीभाइहरूलाई मेरो हार्दिक नमन। म नियति शर्मा, दशौँ श्रेणीको छात्रा, सांस्कृतिक समूहलाई प्रतिनिधित्व गर्दै आजको यस प्रतियोगितामा आफ्नो एउटा कविता हजुरहरू समक्ष वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ के फाइदा, अनि यसका कवि हुनुहुन्छ आदरणीय सर नितेन्द्र खनाल। के फाइदा? छोटो जीवन यात्रामा, छोटो जीवन यात्रामा अरूलाई निचो आफूलाई उँचो देखाएर के फाइदा? बढाएर नबढ्ने यो जीवनमा, बढाएर नबढ्ने यो जीवनमा अरूको खुट्टा तानी आफू माथि चढेर के फाइदा? प्राणवायुको भरमा टाँसिएको यो जीवन, प्राणवायुको भरमा टाँसिएको यो जीवन अरूको प्राण हराई आफ्नो श्वास भरेर के फाइदा? दुःख सुखको मिश्रणमा बनेको यो जीवन, दुःख सुखको मिश्रणमा बनेको यो जीवन अरूको सुख हराई आफ्नो दुःख लुकाएर के फाइदा? अरूको दुःख हराई आफ्नो दुःख लुकाएर के फाइदा? परिश्रमको फल चाख्नु पाउने यो जीवनमा, परिश्रमको फल चाख्नु पाउने यो जीवनमा अरूको श्रम चोरेर आफ्नो थैली भरेर के फाइदा? अरूको श्रम चोरेर आफ्नो थैली भरेर के फाइदा? ईश्वरको गुणगान गाउनु पर्ने यो जीवनमा, ईश्वरको गुणगान गाउनु पर्ने यो जीवनमा अरूको ईश्वरलाई हराई आफूलाई माथि पुर्याएर के फाइदा? अरूको ईश्वरलाई हराई आफूलाई माथि पुर्याएर के फाइदा? सुन्दर मनुष्य जीवनको यो सन्दर्भमा, सुन्दर मनुष्य जीवनको यो सन्दर्भमा मानवता मेटेर आफ्नो अस्तित्व बचाएर के फाइदा? मानवता मेटेर आफ्नो अस्तित्व बचाएर के फाइदा? जीवनको वास्तविक खुसी अरूलाई सँगै लिएर हाँस्नमा छ। जीवनको वास्तविक खुसी अरूलाई सँगै लिएर हाँस्नमा छ। अरूलाई खुसी दिएर साँचो सुख पाउन सकिन्छ। अरूलाई खुसी दिएर